हेलो गाइज, दर्शन नमस्ते। आज पनि मैले नयाँ भ्लग लिएर आइसकेको छु। यो चाहिँ अरुण थर जाने बाटो हो। त्यस्तै हो, पक्की चाहिँ छैन, बाटोको मापदण्डहरू अनुसार राम्रो चाहिँ छैन, तर ठिकै हो। बाइकहरू कुद्छ, गाडीहरू कुद्छ, त्यति राम्रै बाटो चाहिँ छैन। यो टर्निङहरू सानो सानो छ होइन। त्यस्तै हो गाइज, मैले फेरि भ्लग चाहिँ लिएर आइसकेको छु। सबैले चाहिँ हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्टहरू छाडिदिनु होला भन्न चाहन्छु। बाटो चाहिँ हो गाह्रो छ, बाटोहरूलाई अप्ठ्यारो अप्ठ्यारो छ। यहाँबाट चाहिँ एक दिन म तपाईँहरूलाई चाहिँ अरुण थर पुग्ने गरिसम्मको भ्लग बनाएर चाहिँ देखाउनेछु। अरुण थर बनिरहेको, पावर हाउस बनिरहेको ठाउँहरू के कस्तो छ भनेर तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु होइन। आजलाई चाहिँ म त्यति तलसम्म पुग्दिनँ, किनकि मसँग भिडियोहरू धेरै लामो हुने भएकोले म तलसम्मको देखाउँदिनँ, यहीँसम्मको सर्ट भिडियो देखाउँछु तपाईँहरूलाई। भन्दा पनि धेरै लामै समय लाग्छ। यहाँबाट चाहिँ दुईवटा बाटो छ होइन। तलबाट जाँदा चाहिँ यो हाइवे हो अरुण थर जाने, र माथिबाट चाहिँ गाउँ हुँदै जान्छ। र म चाहिँ यतैबाट जान्छु, उपरपट्टिबाट गाउँको बाटो हुँदै जान्छु। यसै हेर्दा गाडीहरू कुद्ला जस्तो देखिरहेको छ, तर के कसो छ उता गएपछि थाहा हुन्छ होइन। ट्र्याक्टरहरू कुद्ने रहेछ, हेर्दै जाऊँ। ट्र्याक्टरहरूले ढुङ्गा बालुवाहरू थुपारेको छ यहाँ। जाऊँ। खासै बाटो चाहिँ छ जस्तो लागेन मलाई, परतिर हेर्दाखेरि बाटो बाइक कुद्ने चाहिँ देखिनँ। ट्र्याक्टर कुदाउने बाटो होला सायद। बाइकलाई चाहिँ गाह्रो छ यो। जाउँ कि नजाउँ भयो, जाउँ कि नजाउँ, त्यहाँ गएर फस्यो भने फेरि जाऊँ न त त्यहाँसम्म, हेरौँ, ट्राई गरौँ, जान्छ होला। बाटो चाहिँ खराब छ होइन, बाटो खराब छ, जाउँ कि नजाउँ भनेर कन्फ्युज भइरहेछ। अब यहाँ आइसकेको जसो तसो जानै पर्छ होला, किनकि फर्किनलाई पनि गाह्रै छ। यस्तो छ बाटो चाहिँ पुरा। योमा चाहिँ ट्र्याक्टर मात्रै कुद्ने हो, यो गाडी कुद्ने बाटो चाहिँ होइन यो। मेरो बाइक फस्छ होला भनेको अब फसि नै हाल्यो। यहाँ त उक्लिँदै उक्लिँदैन यो, यस्तो उकालो के अरे मान्छे उक्लिने खुर्किला जस्तो छ। यस्तो बाटोमा कहाँ बाइक चढ्ने, अब गाह्रो छ। बाइक अड्क्यो, चढ्दैन बाइक। धेरैचोटि ट्राई गरिसकेँ, चढ्दैन। यहाँ यो ठाउँमा बाटो चाहिँ त्यो ट्र्याक्टर मात्रै कुदाउने बाटो रहेछ, गाह्रो छ। ट्राई गरौँ जे पनि। त्यसै गाइज गाडीहरू बाइकहरू चाहिँ अब सकेसम्म राम्रै बाटोतिर कुदाउनु पर्छ। यस्तो ठाउँ छ होइन, माथि आएर पनि अड्क्यो फेरि, तलै झऱ्यो, फेरि माथि पुगेको थियो, किनकि पछाडि ढुङ्गा छ, ढुङ्गाको चेक लागेको छ यसमा। जुन ढुङ्गाको ओत लागेपछि चाहिँ बाइक चल्दैन, चढ्दैन क्या माथितिर। यहाँ धेरै भुल छ, यो बाटै छैन क्या। यहाँबाट उँधोपट्टि लगाउँ भने उँधोपट्टि नै खुर्किला छ। यो क्यामेराले मात्रै माथिबाट हेर्दाखेरि राम्रो देखिरहेको छ क्या यो बाटो है। हेर्नुहोस् कस्तो छ, ढुङ्गाको ओतहरू लाग्ने होइन, चढ्दै चढ्दैन बाइक, त्यस्तो छ यो ठाउँ। ट्र्याक्टरलाई चाहिँ मरिमरि पुग्ने हो यो बाटोमा, अब बाइकलाई त गाह्रै छ, किनकि बाइक अब यस्तो खाल्डा र खुल्डैमा चढ्दैन नि त। यहाँ त स्टेप छ नि, खुर्किला छ क्या, खुर्किला छ, तलतिर ढुङ्गा छ, अनि त्यही भएर चाहिँ गाह्रो भएको यो बाटोमा। पुरै ढुङ्गा बसिरहेछ, यो ढुङ्गाहरू निकाल्नुपर्छ। अझ सानो बाइक भएर हो, नत्र भने त यहाँबाट त गाह्रै पर्ने रहेछ हौ। त्यो बाइक यहाँ गाइस यहाँबाट माथि उकाल्नलाई चाहिँ अलिक गाह्रै पर्छ होइन। अब ट्राई गरौँ, दुई चारचोटि ट्राई गरिसकेँ, धेरैपल्ट ट्राई गरिसक्यो। अब यो चेक निकाल्नुपर्छ, त्यहाँ ओत लगाउनुपर्छ तलदेखि, अनि त्यो खुर्किलामा ढुङ्गाहरू चढाएर बल्ल उक्लिन्छ यो बाइक, नत्र भने त्यत्तिकै हतपत उक्लिँदैन, गाह्रो परेछ। हेर्नुहोस् बाटो कस्तो छ, यो बाइक चढ्ने खोलै होइन, यहाँबाट कसैले बाइकै ल्याउँदैन रहेछ। खोइ बाइक चलेको त ठाउँै छैन।
यो पहिलातिर ट्र्याक्टरहरू कुदाएको ठाउँ रहेछ। त्यही पनि एकचोटि ट्राई गरौँ, बा चढिहाल्छ गाइस। अब आइसकेको छ, जसरी ठेलठाल गरेर भए पनि ल्याउनु पर्ने हुन्छ होइन। यो ढुङ्गाहरू यो खाल्डोमा हाल्यो भने पछाडिको चक्काले भेट्यो भने त्यहाँ मिलेर बाइक चढ्न सक्छ, नत्र भने बाइक चढ्दैन। अगाडिको चक्का त जसो तसो गइहाल्छ होइन, पछाडिको चक्काले चाहिँ कर पाउने ठाउँ भेटेन भने चाहिँ अड्किने हो। त्यो भएपछि चाहिँ बाइक अड्किन्छ र उक्लिँदैन क्या बाइक, त्यो हुने हो। अब हेरौँ, ट्राई गरौँ, सायद उक्लिनु पर्ने हो, किनकि तलको चेक पनि मैले निकालिहालेँ होइन, र त्यहाँ बाटो पनि पछाडिको चक्कालाई बस्ने ठाउँ बनाएको छु, सायद उक्लिन्छ होला। त्यहाँबाट उक्ल्यो भने अझै ओत लागिरहेछ ढुङ्गाको, यो निकाल्नु पर्ने भयो। अर्को ढुङ्गाको ओत लागेपछि यो निकाल्नुपर्छ, त्यस पछाडि चाहिँ सायद जान्छ होला। फेरि यत्रो ढुङ्गाको ओत लागेको छ, पछाडिको ढुङ्गामा ओत लाग्यो भने, पछाडिको चक्कामा चाहिँ ढुङ्गामा ओत लाग्यो भने चाहिँ फेरि पिटिक्कै गाडी माथि चढ्दैन क्या, त्यस्तो हुन्छ। त्यसलाई कुद्ने फ्री दियो भने बरु अगाडिको चक्कालाई चाहिँ उचाल्न सक्छ होइन, ठेल्न सक्छ। पछाडि ओत लाग्यो भने चाहिँ धेरै गाडीलाई बल पर्छ। ट्राई गरौँ, चढ्यो। ल गाइस, बल्ल बल्ल चाहिँ धेरै लामो सङ्घर्ष पछाडि चाहिँ यहाँबाट गाडी उकाल्न चाहिँ सफल भएको छ होइन। अझ उता जाउँ, कस्तो छ बाटोहरू हेर्दै जाउँ। बाटो चाहिँ खासै राम्रो चाहिँ रहेनछ होइन, खराबै खराब रहेछ। अब यो भाइ एउटा छ, उसलाई सोधिहेरौँ न कहाँ जान्छ यो बाटो, यो बाटोबाट बाइक जान्छ भाइ भनेर सोध्छु म होइन। भाइले चाहिँ पुलबाट मात्रै जान्छ, उताबाट जाँदैन भनेर भन्छ होइन। त्यस पछाडि म सट्ट जान्छु। बाटो चाहिँ खराबै छ, राम्रो चाहिँ बाटो छैन। यहाँ चाहिँ ग्राभेलहरू गराएर रहेछ, ट्र्याक्टर कुद्ने बाटो रहेछ नि। बाइक चाहिँ मैले कहाँबाट दशा लागेर ल्याएँ। तल्लो बाटो त राम्रो छ नि, त्यसो त तल्लो बाटो फुल राम्रो छ। अब म पुलबाट जान्छु गाइस। पुलबाट चाहिँ फर्स्ट टाइम नै हो होइन, अहिलेसम्म मैले पुलमा चलाएको नि छैन। अब फर्स्ट टाइम पुलको मजा नि लिउँ न सर र ल्याएर। अलिअलि डर हुने रहेछ अब पुलमा बाइक चलाउँदाखेरि होइन, त्यही पनि मजै भइरहेछ। पुलको चाहिँ फर्स्ट टाइम है यो चाहिँ पुलको अनुभव लिएको, मजा पुलमा। अब यहाँ चाहिँ फेरि सानो बाटो रहेछ, टक्क पहिला बर्खातिर हिँड्नको होला सायद, एउटा कुलो जस्तो रहेछ, त्यहाँबाट बल्ल बल्ल बाइक चलाइयो, त्यो नि मजै भयो। यहाँ आएपछि फेरि स्टार्ट बन्द गरेर दुईमा उकालिरहेको थिएँ, यहाँ पनि गियर चेन्ज गर्नु पऱ्यो फेरि होइन। गियर चेन्ज गरेर एकमा लगाएर बल्ल बल्ल तानिरहेछ। त्यहाँ त अप्ठ्यारो छ नि त, गोलाइ टर्निङ सानो छ होइन, अप्ठ्यारो छ। त्यो गाइस अब बाटो चाहिँ त्यस्तै खराबै रहेछ, ट्र्याक्टर हिँड्ने बाटोमा चाहिँ मैले बाइक लिएर आएँ। म पनि त्यस्तै एक्सपर्ट चाहिँ होइन होइन बाइकको लागि। बाइक मैले पनि पहिला भर्खर त पहाडको बाटोतिर चलाउन सिकिरहेको छु। त्यो गाइस युट्युब बिगिनिङ गरिरहेको छु, हजुरहरूले साथ दिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब अनिवार्य गरिदिनु होला होइन। म यस्तै यस्तै भिडियोहरू बनाइराख्नेछु र पछि पछि राम्रो भिडियोहरू पनि बनाउने कोसिस गर्छु। अहिले चाहिँ मसँग मैले पहिल्यैदेखि भनिरहेको छु, मेरो साउन्ड रेकर्डर छैन, मैले साउन्ड चाहिँ पछि हाल्नुपर्ने हुन्छ, किनकि क्यामेराको साउन्डले एकदमै सानो सुन्छ, त्यो बुझ्दै बुझ्दैन के भनेको के भनेको भन्ने हुन्छ। अनि मैले रेकर्ड गर्नुपर्ने हुन्छ होइन। रेकर्ड गरेको साउन्ड अब लाइभमा बोले जस्तो हुँदैन, लाइभमा नि मैले बोलेको छ तर पछि सुन्दाखेरि छैन कि साउन्ड सानो सुन्छ, त्यसो भएपछि मान्छेलाई झ्याउ हुन्छ। अनि त्यो भएपछि चाहिँ मैले रेकर्ड गरेर हाल्नुपर्ने हुन्छ साउन्डहरूलाई। साउन्ड कार्ड अब साउन्ड रेकर्डर किनेपछि सायद हुन्छ होला, त्यो म कोसिस गर्छु, ट्राई गर्छु। तर साथ दिनु होला, तपाईँहरूले सब्सक्राइब गरिदिइराख्नु होला, किनकि मलाई साथ सब्सक्राइब र भ्युजको धेरै कमी नै छ, साथ सपोर्टको कमी छ, तपाईँहरूले साथ दिनु होला है त। यहाँ आएर चाहिँ म बिसाउँछु, यहाँ अब एकछिन बिसाउँ। बाइक धेरै तत्तिएको छ, त्यो वहीँ वहीँ गरेर धेरै बल परेको छ। त्यही गाइस अब यो पहाडको बाटो होइन, अब पहाडको बाटोमा बाइकहरू कुदाउँदाखेरि बाइक चाहिँ छिटै नै जाने हुन्छ क्या। अब तराईमा कुदाइराख्यो भने तराईमा तपाईँको 4-5 वर्षै टिक्छ भने नयाँ बाइक 4-5 वर्षसम्मै चाहिँ धुवाँ फाल्दैन भने पहाडको बाटोमा ल्याउनु भयो भने, नयाँ बाइक ल्याउनु भयो भने एक वर्षदेखि डेढ वर्षमा यसले धुवा फाल्छ नै फाल्छ, किनकि इन्जिनलाई धेरै भार पर्छ होइन पहाडको बाटोमा। अनि त्यो भएर चाहिँ इन्जिनलाई भार परेपछि छिटो छिटो धुवा फाल्छ। त्यही गाइस, अब भ्लगहरू बन्दैछ, सपोर्टहरू गर्दै जानुहोस्। र यस्तो पहाडको बाटोमा चाहिँ अहिलेलाई चाहिँ बाइकहरू कुन कुन किन्ने भन्दै सोच्दै हुनुहुन्छ भने पनि बाइक यस्तोको लागि चाहिँ पल्सर 150हरू सिङ्गल डिस्क है, डबल डिस्क चाहिँ अलि हुँदैन, सिङ्गल डिस्कको। अनि 220 एकदम राम्रो हुन्छ, एनएस पनि राम्रै हुन्छ, अनि एफजेडको नि भी2 चाहिँ अलि राम्रो हुन्छ होइन। भी3 चाहिँ त्यसको अलिकति तानहरू कम हुँदै जाने र बडी पार्ट पूर्जाहरू पनि खासै राम्रो चाहिँ मलाई चाहिँ लाग्दैन। तपाईँहरूको पनि भ्यू होला। अब भी2 चाहिँ एकदम त्यसको पार्ट पूर्जाहरू पनि राम्रो छ, बडीहरू पनि राम्रो छ र सामानहरू पनि सस्तो सस्तो जहाँसुकै पाउँछ। भी2 चाहिँ यामाहाको भी2, एफजेड भी2 भने यो भी3 चाहिँ अलिकति नयाँ हो होइन, तर बढी मलाई चाहिँ मन पर्दैन। र मलाई बाइक मनपर्ने भनेको पल्सरकै डिजाइनहरू मनपर्छ, 150हरू भयो, एनएसहरू भयो, 220हरू भयो होइन। तर 150 पल्सर पनि दुईवटा भेरिएन्टमा छ, एउटा सिङ्गल डिस्क छ, एउटा डबल डिस्क छ। तपाईँहरूले किन्दाखेरि डबल डिस्क चाहिँ नकिन्नु होला, किनकि यसको तानहरू बिस्तारै सकिने र खर्च अलि बढी लाग्ने, त्यसको डिस्कहरू पातलो भएकोले धेरै खिनेहरू हुन्छ होइन। अनि त्यसैले 150को सिङ्गल डिस्क नै किन्दा राम्रो हुन्छ। त्यसको चाहिँ रिसेल भ्यालुहरू पनि हुन्छ होइन। अरू डबल डिस्क चाहिँ अलिकति रिसेल भ्यालुमा अलिकति पछि प्राइस पाउँदैन। त्यही गाइस, म आज चाहिँ भिडियो यहीँसम्म बनाउँछु, किनकि यहाँ एकछिन थोरै काम पनि छ। सब्सक्राइब गरिदिइराख्नु होला, कमेन्ट छोडिदिइराख्नु होला, लाइक गरिदिनु होला, त्यही भन्न चाहन्छु है त। हस् त, बाई बाई।